देशमा बेरुजु क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्यौट नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ। तसर्थ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्रांकित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न र आवश्यक पर्ने जनशक्ति थप गर्न तत्काल सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्न लगाउन, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न गराउन, बेरुजु फर्सौट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकोले उक्त समितिमा रहने सदस्यहरू शीघ्र तोक्न सार्वजनिक लेखा समितिले अध्यक्ष तोकिसकेको अवस्था छ र उक्त समितिको कार्यालय तत्काल व्यवस्थापन गरी कार्य सम्पादनलाई अगाडि बढाउन, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमानुसार असुल उपर गर्ने कार्यमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सम्बन्धित निकायले आवश्यक सहयोग पुर्याउन, असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा रहेको अवस्थामा भएकोले यस्ता अभिलेखहरू संरक्षण गर्न चुनौती हुने भएकोले यस कार्यालयलाई शीघ्र सरकारी खाली भवन उपलब्ध गराउन। समितिको यो बैठक नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय र सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ।